हुँदैन बहिनी, तर पनि तपाईँको दुःखमा अलिकति साथ दिन चाहेँ मैले।
1000 रुपियाँ थपिदिनु भयो। अब खाना खाएर जानु होला।
यो ड्रम राखेर ड्रमबाट छान्नुपर्छ भन्ने कुरा आइसकेपछि ड्रम दुईवटा र जाली मगाइयो। त्यो कारणले गर्दा।
यो दार्चुलाको दुमलिङमा यातायातको सुविधा छैन, स्वास्थ्यको सुविधा छैन, सञ्चारको सुविधा छैन, स्वास्थ्यको सुविधा छैन। तर पनि यहाँ खच्चरको सहायताले यहाँ चामलहरू, विभिन्न खाद्य पदार्थहरू खच्चरको माध्यमबाट, खच्चरको सहायतामा हामी यहाँ लिएर श्रमदाताहरूले खानेकुराहरू यसरी ल्याउने काम गरिन्छ। यहाँ निकै टाढा छ, सुविधाहरू
खानु परेको छ। अब दाँत कोट्याउने त केही पनि छैन है, दाँत कोट्याउनु त मन लाग्छ नि, के गर्नु,
त्यस्तो राम्रो छैन।
गाडीमा लिएर बच्चा प्लेनमा।
अब बजेट छैन। र तपाईँहरूलाई
अझ फेरि अझ बजार खलङ्गै जानु।
दया लाग्छ भने त यसो विचार गर्नुहोस् है।
परको कन्ट्याक्ट छैन।
म त मगौटे छु कि मागी पनि पो हाल्छु।
सुन्सेर।
सम्पूर्णमा म कुलदीप राई है, म चाहिँ दार्चुलामा श्रमदान गर्नु आएको हामी। तर सबै ठाउँमा सबै राम्रो हुन्छ भन्ने हुँदैन, नराम्रो कुरोलाई पनि हामीले स्वीकार्नुपर्छ होइन। अस्वीकार्य यो दुनियाँमा केही पनि छैन। र उहाँ नानीको चाहिँ दुइटै बच्चा अपाङ्ग रहेछ र त्यो अस्ति हामीले देखेकोले गर्दाखेरि भेटियो, देखियो। त्यसपछि चाहिँ सबैलाई हामीले केही आर्थिक सहयोगको आह्वान गरेको थियौँ। त्यो भित्रमा चाहिँ अब हामी श्रमदाताभित्रैदेखि मात्र है, यो रकम श्रमदाताभित्रदेखि मात्र उठेको छ होइन। र उहाँहरूको म नाम वाचन गर्छु है। विष्णु पन्दाक राई 1000, शान्तिला सुब्बा 1000, राजकुमार राई झापा 500, दिपा लिम्बू धरान 500, इन्द्र राई धरान 500, दीपक राई झापा 500, अशोक सुनुवार इलाम 1000, सुभाष खेवा झापा 500, सरीमाया सुब्बा झापा 500, इन्द्र राई धरान 500, हाङसु हाङ राई 500, दिपेश याम्फू मेरो आवाज मिडिया 500, रिया श्रेष्ठ झापा 500, धनकुमार राई धरान 500, ओमबहादुर दाहाल धरान 500, धर्मेन राई धरान 500, पृथ्वीराज सुनुवार ए पृथ्वीराज सुब्बा इलाम 1000, राजकुमार राई बाङदेल के के हो यो 1000, बुद्धराज सुनुवार सिन्धुली 500, नरबहादुर सुनुवार सिन्धुली 500, दिनेश सुनुवार सिन्धुली 500, कुलदीप चामलिङ राई म आफै 2222 है, मनिषा राई सानो धरान 500 ए 505, टङ्क लामा काभ्रे 1000, बसन राई धरान 300, कता पो छ, मणिकुमार राई सोलुखुम्बु 150, रामकाजी नेपाल धरान 300, दुर्गा लिम्बू बेलबारी 500, मानबहादुर लिम्बू बेलबारी 500, श्री कुमार लिम्बू बेलबारी 500। टोटल हामी 30 जनाले दिएको छौँ है। 30 जनाले दिएकोमा यसमा 18,977।
77।
उहाँले फेरि 500 थपिदिनु।
ए अनि अब 31 जना हुनुहुन्छ, अब उहाँ बढ्नुभयो।
मनकला
मनकला लिम्बू होइन, मनकला लिम्बू 500, उहाँ चाहिँ माथि हिलेदेखि हुनुहुन्छ है, धनकुटा हिलेदेखि हुनुहुन्छ।
धनकुटा।
र यो पैसा चाहिँ म हस्तान्तरण गर्नको लागि हाम्रो ललितपुर 3 को प्रत्यक्ष उम्मेदवार ऋतुवर्धन राईज्यूलाई म अनुरोध गर्दछु।
ल 18,977 छ।
यहाँ छ 18,977, अहिले 500 चाहिँ आउँछ।
500 छ
अनि सानो के अरे मनकला सुब्बाले पनि उहाँले दिनुहुन्छ त्यो 500 है। अब अर्को चाहिँ अब तपाईँले गर्नुहोस् है।
थोरै म ल धन्यवाद कुलदीप दाजु। आउनु न ऋतुवर्धन दाजु।
ए हस्,
नमस्कार। उहाँ बहिनीको अब बारेमा दाइले धेरै कुरा भनिसक्नु भएको छ, दुईजना छोराहरू होइन, उहाँहरूलाई सपोर्टको लागि हो यो अभियान चलेदेखि भिडियो बनाउनको लागि दाइले नै इन्सपायर गर्नुभएको थियो। त्यस पछाडि हामीले भिडियो बनाएको थियौँ र त्यो भिडियो देखेर युकेमा हुनुहुन्छ बाबु राई दाजु, उहाँले 10,000 रुपियाँ उहाँ बहिनीको नानीहरूको लागि भनेर पठाइदिनु भएको छ। र यसमा मैले पनि फेरि 1,000 थपिदिएको छु ल, गरेर जम्मा 11,000 रुपियाँ छ। यो 11,000 रुपियाँ ह्यान्डओभर गरिदिनुको लागि म हाम्रो ऋतुवर्धन दाजुलाई नै म अनुरोध गर्दछु।
फेरि मै नै हो। ल हस् हस्, thank you. ल बहिनी दिनुहोस्।
हजुर। अनि यसमा एउटा चाहिँ विशेष गरी उहाँले विशेष अनुरोध उहाँको के छ भने दुईजना छोराहरूको अब लालन पोषणको लागि यो पौष्टिक आहारको लागि पनि हुन्छ, तर उपचार के त्यो जुन खुट्टाहरू होइन अलिकति अप्ठ्यारो छ त्यसलाई कतै उपचार हुन्छ कि भनेर आह्वान गर्नुभएको छ, सहयोगको अपिल गर्नुभएको छ। अनि त्यो बच्चाहरू 7 वर्ष हो नि है, अहिलेसम्म स्कुल गएको छैन।
हजुर।
त्यस्तो बच्चाहरूलाई चाहिँ कतै स्कुलमा पढाउन सकिने व्यवस्था गर्न सकिन्छ भने सम्बन्धित व्यक्तिहरूले सम्पर्क गरिदिनु हुनको लागि पनि अनुरोध गर्दछौँ।
अनुरोध
शिक्षाबाट वञ्चित नहोस् होइन अब भन्ने विशेष अनुरोध हो यो। खासमा चाहिँ उहाँलाई एकचोटि पोखरामा बोलाएको थियो अरे, अब पैसा नभएर जान नसक्नु भएको अरे क्या बिचरा होइन, त्यसले गर्दाखेरि सपोर्ट गरौँ भन्ने अनुरोध पनि गर्न चाहन्छु। मामाले पनि के बोलिदिनुपर्छ होला हौ यो विषयमा, के आह्वान?
ल ल, यहाँको लागि चाहिँ अब यहाँ डुम्लिङमा के अरे मालगाउँमा उहाँको घर चाहिँ हो, जुन चाहिँ दार्चुलाको ब्यास गाउँपालिका वडा नम्बर कति पर्छ तपाईँको?
हजुर।
2।
वडा नम्बर 2, जुन चाहिँ मालगाउँ। यहाँ हामी चाहिँ अहिले डुम्लिङमा छौँ, जुन बाटोमा चाहिँ उहाँको घर पर्छ। अनि उहाँलाई चाहिँ अब यो पैसाले सहयोग गरेर त्यो खुवाएर मात्रै अब समस्या समाधान हुँदैन। यसको दीर्घकालीन समस्या समाधानको लागि भनेको उहाँलाई चाहिँ अपाङ्ग मैत्री स्कुलहरू, विद्यालयहरू जहाँ छ उहाँहरूले चाहिँ हाम्रो यो क्लिक धरान मार्फत, हाम्रो खुवालुङ मार्फत चाहिँ सम्पर्क गरेर यहाँ बहिनीको बच्चाहरूलाई पढाउनको लागि चाहिँ व्यवस्था गरिदिनु हुनको लागि म यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक के अरे रिक्वेस्ट गर्न चाहन्छु।
हुँदैन।
सम्पूर्णले एकचोटि सबैले देश विदेश जहाँ हुनुहुन्छ तपाईँहरूले यदि आफै पढाइदिन्छु भन्नुहुन्छ भने त्यो पनि सबैले सम्पर्क गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अब बहिनीले पनि केही शब्दहरू के त्योभन्दा अगाडि दाईको केही छ?
ल यो एकछिन है, यो होइन मनकला बहिनीले दिनुभयो 500 है, यो पनि तपाईँलाई हातमा दिन्छु है।
ए
ल र अब यो मलेसियादेखि आएको रहेछ।
अनि मलेसियाबाट रबिन डायमन्ड राईज्यूले उहाँलाई 5000 रुपियाँ खातामा लगाइदिनु भएको रहेछ।
ओहो,
उहाँ कहाँ हुनुहुन्छ हेर्दै हुनुहुन्छ होला। उहाँले पैसा रिसिभ गर्नुभयो अनि उहाँ एकदम तपाईँदेखि चाहिँ एकदमै आभार व्यक्त गर्नुभएको छ, थ्याङ्कफुल हुनुहुन्छ। अनि अझै अरू कोही तपाईँहरूको साथीहरू पनि छ भनेदेखि उहाँहरूलाई पनि भनिदिनु होला भनेर उहाँले चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिनुभएको छ, जुन चाहिँ रबिन डायमन्ड राईज्यू, मलेसिया। Thank you.
केही छ हजुर?
मेरो त छैन अब के
बहिनीले के दाता?
सहयोग गर्ने श्रमदाताहरूलाई धेरै धेरै धन्यवाद सहयोग गर्नुभएकोमा। र यसै गरी सहयोग गरेपछि मेरो छोराको उपचार हुन्छ कि भनेर आएको हो।
हजुर
तर यति पैसाले त कहाँ उपचार हुन्छ?
उपचार हुनेवाला छ तपाईँको कि कस्तो, के भनेको छ डक्टरले? उपचार हुनसक्छ भनेको छ?
डक्टरले शिविरमा देखाएको थिएँ, एकचोटि हेरिदिन्छु पोखरा ल्याउनु भनेको थियो। त्यो एक साल अगाडि नै। हामीलाई पैसा थिएन, गएन। अनि लगेपछि फेरि राम्रो हुन्छ कि आशा छ।
ए
अपेक्षा राखौँ कहीँदेखि होइन।
हजुर
अब यस्तो अपाङ्ग मैत्री संस्थाहरू थुप्रै हुनुहुन्छ होइन,
यस्तै साथ सपोर्ट भएपछि हुन्छ कि।
हजुर
अपेक्षा राखौँ यो मिडिया मार्फत काहीँ यो खबरहरू पुगेर तपाईँसम्म सम्पर्क अथवा मिडियासम्म सम्पर्क आउने अपेक्षा राखौँ, त्यस्तो गरौँ न है।
हजुर हजुर पक्कै पनि। र बहिनी फेरि तपाईँको फोन नम्बर एकचोटि फेरि पनि भनिदिनुहोस् आज पनि।
9766060127।
हजुर होइन, योबाट तपाईँको खाता पनि रहेछ नि त।
त्यो खाता छ तर क्युआर खुलिरहेको छैन मेरो चाहिँ।
ए हजुर, ओके ल हस्,
ए
ल हस् त, धन्यवाद।
धन्यवाद।
ल, तपाईँहरूले सुनिहाल्नुभयो होला, उहाँको चाहिँ स्कुल मात्रै नभएर सम्भवतः उपचार हुने सक्ने डक्टरले भनेको रहेछ।
पहिला फेरि उपचार।
त्यसको लागि पनि सबैले फेरि एकचोटि सहयोग गरिदिनु होला। धन्यवाद।
माथिबाट जाली राखेर बालुवा राखेर हल्लाएपछि खसुरो चाहिँ माथि बस्ने र मसिनो चाहिँ मुनि छिर्दो रहेछ।
ए
त्यसको लागि चाहिँ ड्रम मगाइयो।
ओके ल, यो कहाँबाट लिएर आएको यो?
हस् त, यो दार्चुलाबाट।
दार्चुलाबाट।
हजुर, ल ल,
ओके ल ल हुन्छ।
भाइहरूले बोकेर ल्यायो होइन त?
हजुर, ल धन्यवाद है।
ओहो, मान्छेले नै बोकेर ल्याउनु पर्यो।
हजुर।
यो खच्चरले पनि बोक्न नमिल्दो रहेछ।
खच्चरले पनि बोक्नु नसक्ने।
यो खच्चरले बोक्दाखेरि चाहिँ साइडमा राख्दाखेरि चाहिँ खच्चर चाहिँ त्यो अप्ठ्यारोमा भिरमा ठोकिएर खच्चर चाहिँ तल एक्सिडेन्ट भएर तल मर्दो रहेछ।
हो
धेरै बाटो सानो भएको कारणले गर्दा यो मान्छेलाई बोकाउनु पर्ने अवस्था,
बाटो सानो।
ए
त्यसले गर्दाखेरि मान्छेलाई बोकाएर ल्याइयो।
ओके, ल बालुवा खानी नै रहेछ माथि त फेरि है।
बाल्लो खाने रहेछ। हजुर हो,
ओके, सजिलो हो।
हजुर हजुर, हस् धन्यवाद।
ल हस्।
ल, भर्खरै खच्चरबाट सामानहरू आएको छ। यो श्रमदाताहरूले खाजा खाने खाना खाजाको लागि बजारबाट सामानहरू आइपुगेको छ। यो के के आयो भन्दाखेरि, यो के के आयो सर यो खाजा?
यो कोपीहरू भयो, प्याज होइन, तपाईँको चस्मा, धेरै सबै सामान, चिउराहरूदेखि लिएर श्रमदातालाई चाहिने अल सामान छ यसमा। र केही सामानहरू चाहिँ छुटेको छ भने फेरि ल्याउने कार्यक्रम भइरहेको छ दैनिक। र अहिले चाहिँ तपाईँको प्याजहरू भयो, कोपीहरू भयो, यी सबै कुराहरू चाहिँ ल्याइराखेको छौँ।
यो कहाँबाट लिएको अहिले हामीले?
यो दार्चुलाबाट,
ए पारी दार्चुला,
हजुर हजुर, इन्डियाबाट।
इन्डियाबाट।
हजुर, यहाँ नेपालबाट ल्याउँदा अलिकति नेपालबाट ल्याउँदाखेरि खर्च बढी भएको कारणले गर्दाखेरि हामीले इन्डियाबाट मगाएर ल्याइराखेको छौँ।
हजुर, ए सबै यो तरकारीहरू होइन?
हजुर, तरकारीहरू।
हजुर, ओके।
हस्, धन्यवाद।
र यो खच्चर यसमा चाहिँ कहाँबाट ल्याइयो?
यो चाहिँ तल्लो दुम्लिङदेखि ल्याइयो।
ए तल्लो दुम्लीबाट यतातिर ल्याइयो।
हजुर, तल्लो दुम्लिङबाट चाहिँ यो खच्चरमा लगाएर त्यहाँ राति, अब बोल्न त नमिल्ने कुरो हो, पारीबाट चाहिँ राति वारिसहरू ल्याइयो, त्यसपछि चाहिँ तल्लो दुम्लिङबाट यता निकालियो।
दार्चुलादेखि खानेकुराहरू है, यसरी बस्न साह्रै विपद पर्छ, यातायातको
ओके, ल हस्।
हस्, धन्यवाद।
सुविधा छैन। अब हामीले।